तेजाब लगायत अन्य घातक रासायनिक पदार्थको प्रयोग गरी आपराधिक क्रियाकलाप गर्नेको सङ्ख्या दिनानुदिन बढ्दो क्रममा रहेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 193 ले तेजाब वा अन्य रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी कुरूप पार्न नहुने व्यवस्था गरेको भए तापनि उक्त व्यवस्थाले तेजाब लगायत अन्य घातक रासायनिक पदार्थको उत्पादन, बिक्री, वितरण, ओसार पसार र प्रयोग सम्बन्धमा प्रष्ट व्यवस्था नगरेको हुँदा सो सम्बन्धी नयाँ कानुन बनाई तेजाब लगायत अन्य घातक रासायनिक पदार्थको प्रयोग गरी हुने आपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्न नियामक कानुन आवश्यक भएको, साथै तेजाब तथा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार, प्रयोग, बिक्री, वितरण तथा त्यस्तो पदार्थको विश्लेषण गर्ने कार्यलाई नियमन गर्नको लागि तत्काल कानुनी व्यवस्था गर्न आवश्यक भएको हो। अत तेजाब प्रयोग गरी हुने आपराधिक क्रियाकलापलाई नियन्त्रण गर्ने कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र सङ्घीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 को धारा 1 बमोजिम तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 जारी भएकोले प्रतिनिधि सभा समक्ष पेश गर्दछु। धन्यवाद।